हेलो दर्शक नमस्ते, म सुरेन्द्र सेन्चुरी बागलुङ टेक्नोलोजीमा हार्दिक स्वागत छ सबैजनालाई। आज भने फेरि तपाईहरुको माझ निकै नै सहयोगी भिडियो लिएर उपस्थित भएको छु र तपाईहरुले हेरेर साथ दिनुहुनेछ र बागलुङ टेक्नोलोजीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सानो कमेन्ट पनि छोड्नुहोला मलाई र तपाईहरुको माझ भने त्यही अनुसारको भिडियो म बनाउने कोसिस गर्नेछु जहिले पनि तपाईहरुको लागि। त्यो भन्दै म आज भने भिडियोतर्फ लाग्न चाहन्छु। आजको भिडियो के छ त हेर्नुहोस् है त साथी हो। यति भन्दै स्टार्ट गर्न चाहन्छु म भिडियो। जय नेपाल। र फोटोसपबाट हामीले कसरी चाहिँ नेपाली टाइपिङ गर्ने त्यसको बारेमा चाहिँ म बनाउँदैछु। ओके, म न्यू क्लिक गरेँ र तपाईहरु आफ्नो ब्याकग्राउन्ड कलर जस्तो पनि राख्न सक्नुहुनेछ। मलाई इक्जाम्पल अहिले चाहिएको छ, म कलर लिन्छु कुनै पनि एउटा, म ल्याउँछु अहिलेलाई। ओके, यही ल्याउँछु। ओके, यस्तो दिन्छु र म यो कलर लिएँ। र अब म कसरी चाहिँ हामीले चाहिँ यहाँ नेपाली टाइपिङ गर्ने त भन्दा हेर्नुहोस्, यहाँ म पनि यहाँ लेखेर देखाउनेछु। ल हेर्नुहोस्, टाइपिङ यहाँ हेर्नुहोस्, नभए अर्थात् तपाईँहरूले यहीँबाट लेख्दा पनि हुन्छ र हजुरहरूलाई सजिलोको लागि चाहिँ यहाँ पहिला माइक्रोसफ्ट वर्डमा लेख्नुहोस्। म यसरी लेखेको छु र मेरो आत्मीय मित्र महेन्द्र विश्वकर्माजीको चाहिँ मैले एउटा कभर डिजाइन गरिदिनु सर भन्नुभएको थियो र मैले यहाँ टाइपिङ गरेको छु। यसरी यता लेख्नुहोस्, सजिलोको लागि पहिला यहाँ लेख्नुहोस्। हेर्नुहोस्, सजिलोको लागि चाहिँ यहाँबाट यहाँ कपी गर्नुहोस् र यता लैजानुहोस् र यहाँनिर आएर के गर्नुहोस् भन्दा तपाईँहरूले म भन्छु यसरी चाहिँ कन्ट्रोल भी गरिदिनुहोस्। एक्चुअली यहाँ देखाएन के भयो फेरि, ओ कलर सेम टु सेम परेछ होइन, कलर सेम टु सेम पर्यो र म यसलाई चाहिँ एकचोटि काट्छु र कलर डिफ्रेन्स राख्नु होला, यो सेम कलर पर्यो, त्यो भएको कारण यहाँ देखिएको छैन। मसिनो मैले त देखिरहेको छु, हजुरहरूले पक्कै नै देख्नु हुँदैन। म यसरी कट गरिसक्यो र म अब गर्छु यहाँ चाहिँ मेरो कलर चाहिँ म रेड राख्छु, रेड। अब भने तपाईँहरूको माझ म कन्ट्रोल प्लस भी दबाउँछु। ल हेर्नुहोस्, आयो कि आएन? यो एकदम राम्रोसँग आएको छ, हेर्न सक्नुहुनेछ तपाईँले। अब म यसलाई यसरी चाहिँ फिक्स गर्न सक्नुहुनेछ। यहाँ आएर यसरी हेर्नुहोस्, आफ्नै तरिकाले फिक्स गर्नुहोस् मजाले चाहिँ होइन, यसरी फिक्स गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ अब यहीँबाट पनि लेख्न सक्नुहुनेछ। यसरी चाहिँ आफ्नै तरिकाले लेख्न सक्नुहुनेछ तपाईँहरूले। म एउटा लेखेर देखाउनेछु यहाँनिर। म लेख्छु निर्कमल, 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 त्यसपछि म प्रधान लेख्छु होइन, त्यसपछि प्रधान लेखेँ। यसरी आफै यहाँ जानेपछि आफै पनि लेख्न सकिन्छ। म यो विशेष गरी चाहिँ आत्मीय मित्र महेन्द्र विश्वकर्माज्यूको चाहिँ मैले यो सानो चाहिँ कभर डिजाइन गरिदिनु भन्नुभएको थियो र मैले कभर त अहिले यहाँ हजुरहरूलाई देखाउन लागि मात्रै हो, म बनाउँदैछु अहिले, त्यही भएको कारण। र तपाईँहरू एउटा नर्मल, म तपाईँहरूलाई चाहिँ नर्मल हिसाबमा देखाइरहेको छु। यहाँ चाहिँ गायक हुनुहुन्छ, यहाँ चाहिँ गायक हुनुहुन्छ, यसरी ल्याउनुहोस् र आफ्नै तरिकाले चाहिँ म्याच हुने तरिकाले चाहिँ कस्तो गर्दा चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ त्यही स्टाइलमा टक्क मिलाउनुहोस् होइन। म चाहिँ यसरी मिलाउँछु। त्यसपछि यहाँ ब्रस टुलमा जानुहोस्। ओके, ब्रस टुलमा गइसकेपछि कुनै पनि एउटा कलर ल्याउनुहोस्। म इक्जाम्पल यो ल्याउँछु र मसँग यहाँ ठुलो तपाईँहरूलाई देखाउनलाई मात्रै हो। र यो प्रधान भन्ने मेटिनेछ, मैले यसरी हान्दा चाहिँ यसरी यसरी हान्नुहोस्, ल हेर्नुहोस् यसरी, यता नि हानिदिनुहोस् यसरी, अब यसरी यसरी हान्नुहोस्। यो मसँग ठुलो भयो, यसरी यो ठुलो भयो र म यसो देखाउनलाई मात्रै हो तपाईँहरूलाई। अब फेरि तपाईँहरू चाहिँ जानुहोस्, यो फोटो ल्याउनुहोस्, यो फोटो ल्याउनुहोस् र यसरी राख्नुहोस्। महेन्द्रजीको हो यो चाहिँ, आदरणीय मेरो मित्र महेन्द्र विश्वकर्माजी हुनुहुन्छ उहाँ। म उहाँको फोटो यसरी चाहिँ फिक्स गरिसकेपछि के गर्छु भनेपछि सेम प्रोसेस गर्छु, यसलाई फिक्स गर्छु। त्यस पछाडि जान्छु म यहाँनिर र ब्रसमा जान्छु। अब तपाईँले एनी वान कुनै पनि कलर ल्याउन सक्नुहुनेछ। मैले अर्को पनि लिन सकेँ यसमा कलर होइन, म अर्को पनि ल्याउन सक्छु। म थोरै यो खालको ल्याउँछु र यसरी दिन्छु। ल हेर्नुहोस्, यो आफ्नै तरिकाले, नभए तपाईँहरूले चाहिँ अर्को तरिका नै छ मसँग, आरामले तपाईँहरूले बनाउन सक्नुहुनेछ। र मलाई यसलाई फिक्स गर्छु। त्यस पछाडि म जान्छु, उहाँ चाहिँ गायिका हुनुहुन्छ, गायिकाज्यू हुनुहुन्छ, उहाँ गायिकाको पनि फोटो म यसरी राख्छु। र एउटा नर्मल मैले हजुरहरूलाई नर्मल खालमा देखाउन लागेको यो नर्मल खाल हो, न त कुनै यो हाइफाईले मैले बनाएर पछि पुरै बनाएर पनि देखाउने छु। यो चाहिँ तपाईँहरूको लागि चाहिँ सानो चाहिँ ट्युटोरियल पनि बनाउनु त कसरी बनाइन्छ एउटा कभर डिजाइन भन्ने बारेमा चाहिँ भिडियो देखाउँ भन्नको लागि मात्रै हो। र म यसरी यहाँ क्लिक गर्छु, फिल्ड कलरमा जान्छु। अलिकति मलाई यो ठुलो साइज भयो, ठुलो साइज भएपछि अलिकति बढाउनुहोस्, यहाँ साइज छ, साइज यसरी बढाउन सक्नुहुनेछ। यहाँनिर कति आफूलाई चाहिन्छ होइन, मलाई चाहिँ अलिकति तपाईँहरूलाई देखाउन लागि यो निकै निकै नै ठुलो भयो, फेरि निकै नै ठुलो भयो भनेपछि म राख्छु, आफ्नै चोइसले राख्नु होला। यहाँ चाहिँ म राख्छु यहाँ 1566 राख्छु। ओके, यति राख्दा पनि निकै नै ठुलो छ र मलाई अहिले यति भए पनि चल्छ। र म यहाँनिर राख्छु येल्लो। ल हेर्नुहोस्, आफ्नै मजाले चाहिँ आफ्नै स्टाइलमा राख्नु होला। अझै पनि यो निकै नै ठुलो छ, यो निकै नै ठुलो देखिएको छ। यहाँ हेर्नुहोस्, आफ्नै कलर आयो र यहाँ जानुहोस्, यसरी चाहिँ मिलाउन सक्नुहुनेछ। र उहाँले चाहिँ एउटा सानो कभर चाहिँ बनाइदिनु पर्यो सर भनेर मलाई भन्नुभएको थियो। त्यो भएको कारण तपाईँहरूको माझ आज मैले फेरि सानो चाहिँ ट्युटोरियल पनि बनाइदिउँ न त, सबैजनाले कसरी चाहिँ बनाइन्छ एउटा राम्रो खालको चाहिँ भनौँ, राम्रो खालको चाहिँ एउटा कभर डिजाइन, कुनै पनि एउटा गीत सङ्गीत निकाल्यो भने हामीले कभर डिजाइन हेरिन्छ पहिला, त्यही स्टाइलको मैले तपाईँहरूलाई देखाउँदैछु र तपाईँहरू चाहिँ यहाँबाट गर्न सक्नुहुनेछ। अर्थात् यहाँ गएर तपाईँहरू चाहिँ यसमा गएर, सरी यसमा होइन, यसमा जानुहोस् र त्यस पछाडि तपाईँ जानुहोस् कलर ब्यालेन्स, कलर ब्यालेन्समा जानुहोस्, मजाले चाहिँ यहाँ कभर मिलाउन सक्नुहुनेछ कलर पनि। र यसरी रातो भनेपछि रातो होइन, अब आफ्नै स्टाइलमा मिलाउन सक्नुहुनेछ। मलाई योभन्दा पनि अलिकति यति चाहियो र येल्लो पनि चाहिएको छ अलिकति, यसरी म मिलाउँछु। र हामी यो मैले नर्मल देखाएको छु, पछि म तपाईँहरूको माझ कभर पनि म पोस्ट गर्नेछु एक दुई दिनमा। अहिलेलाई भने मैले यति नै यो एउटा बनाइदिनु भन्नुभएको थियो उहाँले, त्यही भएर चाहिँ यो बनाएर देखाएको छु। र फेरि पनि यहाँ ल हेर्नुहोस्, यहाँ सबैको चाहिँ यहाँ लेख्नु पर्यो होइन, यसरी चाहिँ अब आउनुहोस्, यहाँनिर मैले लेखेको छु यो स्वरको कसको र लय शब्द कसको छ भनेर यसरी सजिलोको लागि पहिला यहाँ लेख्नुहोस्, त्यस पछाडि यहाँ आउनुहोस् र कपी गर्नुहोस्, त्यस पछाडि यहाँ जानुहोस् र मैले यहाँ अब के गर्छु भन्दा कपी पेस्ट गर्छु, एक्जाम्पल के कपी पेस्ट गर्छु र यसमा मलाई कलर अलग अलग राख्न पनि सक्नुहुनेछ। ल हेर्नुहोस्, मैले यहाँ राख्छु, सरी म यहाँ राख्छु यो होइन, आफ्नै स्टाइलमा राख्नु होला। मैले यो राखेँ, यसमा चाहिँ राखिदिन्छु म एक्जाम्पल हजुरलाई चोइस, हजुरको चोइस म यो राखिदिन्छु र तल फेरि अर्को राखिदिन्छु। हेर्नुहोस्, म यसमा चाहिँ मलाई मनपर्ने एकदम कलर यो भन्दा पनि येल्लो राखिदिन्छु, येल्लो ठिक छ। ल येल्लो राखेँ मैले।
यसरी लेखिसकेपछि तपाईहरुले चाहिँ आफ्नै कहाँ राख्ने हो यसरी एडजस्ट गर्नुहोला। र मैले यहाँ यत्तिकै मैले देखाउन लागि मात्रै हो तपाईहरुको माझ, म अलिकति यसो देखाउन लागि यहाँ मैले उहाँको स्वरहरू के छ भनेर मैले राखेँ। र तपाईहरु चाहिँ एकदम मजाले चाहिँ बनाउन सक्नुहुनेछ। म जान्छु फिल कलर हाल्न सक्नुहुन्छ। यहाँ फिल स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा गइसकेपछि तपाईहरुले आफ्नै तरिकाको कलर राख्न सक्नुहुनेछ। म यसमा एक्जाम्पल सबैको लागि चाहिँ व्हाइट राख्छु र अलग अलगमा राख्नु होला, यसले सबै अलग अलग खोज्छ। र म यो राखेँ अहिलेको लागि चाहिँ। ओके, यहाँ धेरै ठुलो साइज भयो र म 2% राख्छु। ओके, यसरी मिलाइराख्न सक्नुहुनेछ तपाईहरुले पनि। अमूल्य म्युजिकको प्रस्तुति र सहकार्य निर्मल प्रधानको भन्नुभएको छ, उहाँको एल्बम हो। र उहाँको मैले लोगो पनि PNG बनाइराखेको छु। यहाँ हेर्न सक्नुहुनेछ PNG logo हो यो, उहाँको लोगो। मैले यसलाई चाहिँ यसरी चाहिँ बनाएर पहिल्यै बनाइराखेको। यसलाई हजुरहरूले पनि पहिला फोटो PNG मा बनाउनुहोस्, त्यस पछाडि कहाँ चाहिन्छ कहाँनिर राख्ने। मैले चाहिँ एक्जाम्पल यहाँ एक थोरै देखाउन लागि चाहिँ यहाँ राख्छु। उहाँको म्युजिक लोगो हो यो चाहिँ, हेर्नुहोस्। र उहाँले एउटा कुरो अझ मैले बिर्सियो, उहाँले चाहिँ यो फोटो चाहिँ ब्याकग्राउन्डमा राखिदिनु है सर भन्नुभएको थियो। म यो पनि पछि ब्याकग्राउन्डमै राखिदिनेछु। र म जान्छु अझै तल, होइन त्यो फोटोमा छ भनेपछि तल जान्छु, अझै तल अझै तल भनेपछि यहाँनिर राखिदिन्छु। यो कहाँ गयो भन्दा पछि गयो, हेर्नुहोस् है, तपाईँहरूले हेर्न सक्नुहुनेछ। उहाँले यसरी राखिदिनु सर भनेर भन्नुभएको थियो, त्यही भएको कारण। र यो म यहाँ कलर अहिले धेरै देखिया छ, यसरी यसरी जता राख्दा पनि हुन्छ हजुरहरूको चोइस। हेर्नुहोस्, म यसरी राखिदिएर पनि देखाउन सक्छु। तपाईँले पनि यसरी नै राख्नुहोला। यस्तै राम्रो एउटा लोगो बनाउने कोसिस भन्दा पनि एउटा कभर डिजाइन हामीले कसरी गरिन्छ भन्ने बारेमा मैले सानो भिडियो मात्रै तपाईँहरूलाई एउटा टपिक देखाएको आज। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। यो आजको हाम्रो लोगो यसरी चाहिँ बनाइन्छ भन्ने बारे मैले बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। म आज भने तपाईँहरूको माझ यति नै। र यो मैले जुन यो जुन भिडियो बनाउने क्रममा यो कभर डिजाइन गर्दैछु, फुल पछि फाइनली म तपाईँहरूलाई देखाउनेछु। एउटा हजुरहरूले पनि कसरी चाहिँ बनाउने त, अब यसो नर्मल खालमा बनाउँदा, अब एकदम हाई क्वालिटी बनाउँदा मेहनत लाग्छ, मसँग अलिकति लामो हुन जान्छ भिडियो। त्यो भएको कारण आज मैले अहिले छँदैमा सक्नुहुन्छ। पहिला मैले भनेको छु तपाईँहरूलाई, पहिला कसरी चाहिँ हामीले चाहिँ नेपाली टाइपिङ गर्ने त है, कसरी चाहिँ तपाईँहरूलाई सहज हुने भयो। मलाई चाहिँ एकदम सजिलो के लाग्यो भन्दा माइक्रोसफ्ट वर्डमा गएर पहिला टाइपिङ गर्ने मजाले होइन। हेर्नुहोस् मजाले चाहिँ यहाँ मैले तपाईँहरूलाई यहाँ देखाएको पनि छु। माइक्रोसफ्टमा जानुहोस्, माइक्रोसफ्ट वर्डमा जानुहोस्, त्यस पछाडि मजाले चाहिँ यहाँ लेख्नुहोस्, यसरी चाहिँ आफ्नो मनमर्जीले मजाले लेख्नु, त्यसपछि पेस्ट गरिदिनुहोस्, नो प्रब्लम। यो उहाँको चाहिँ अझै मैले यहाँ नाम पनि उहाँको गीतको बोल हो यो, म यो पनि राख्न चाहन्छु कि ल हेर्नुहोस्। अब तपाईँहरूलाई मैले आज म सिकाउने छु जस्तो गरेर भयो भने। र ओके, सरी यहाँ कलर सेम टु सेम पर्यो र म यसमा कलर दिन्छु रेड, न होइन व्हाइट। व्हाइट दिइसकेपछि यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर देख्नु भएको छ तपाईँहरूले। र म यसलाई चाहिँ उठाएर यहाँनिर लग्छु, यहाँनिर लग्छु, तर यहाँ व्हाइट यहाँ देखाएन। र म यहाँनिर राखिदिन्छु उहाँको यो एल्बम। यो चाहिँ उसको हो होइन, म यहाँ मिलाउँदैछु तपाईँहरूकोमा छैन, मिलाउँदैछु होइन। यसरी चाहिँ मजाले चाहिँ मिलाएर कस्तो स्टाइलमा राख्ने आफ्नै मर्जीले मजाले मिलाएर राख्न सक्नुहुनेछ। मैले यो यसरी राखिदियो, उहाँहरूलाई जस्तो लाग्छ त्यस्तै मैले एउटा बनाइदिएको छु। अब पछि उहाँहरूले चाहिँ ल सर अब अर्को बनाउनु पर्छ भने त्यो स्टाइलमा बनाउँछु, नो प्रब्लम। त्यसमा चाहिँ अहिलेलाई भने म चाहिँ यसलाई फिक्स गर्छु। त्यस पछाडि म जान्छु ग्रेनलीमा, त्यस पछाडि हेर्नुहोस् म अब अलिकति अलग्गै उसमा देखाउनेछु फन्ट पनि। ल आफ्नो स्टाइल यहाँनिर जानुहोस्, यहाँनिर जानुहोस्, अझै आफ्नै स्टाइलमा राख्न सक्नुहुनेछ। मैले कुनै पनि राख्न सक्छु यहाँनिर। ल हेर्नुहोस्, तपाईँलाई धेरै फन्टहरूको पनि छन्। फन्ट चाहियो भने पनि मलाई मेसेज गर्नुहोला र कमेन्ट गर्नुहोला, युट्युबको मुनि कमेन्ट गर्नुहोला। तपाईँलाई मैले फन्ट दुःख सुख म खोजेर तपाईँहरूसँग उपस्थित गराउने कोसिस गर्नेछु। हेर्नुहोस्, यसरी चाहिँ हामीले एउटा फन्ट पनि उहाँ टाइपिङ गरेर यता ल्याउन सकिन्छ। एकदम सजिलो तपाईँ हाम्रो लागि चाहिँ नर्मल मान्छेलाई नर्मल हिसाबले। म यसमा चाहिँ वाइट राख्नुहोस्, कुन चाहिँ म्याच गर्छ त तपाईँहरूलाई अलिकति म्याच गर्ने खालको राख्नुहोला। मलाई चाहिँ यही सेतो नै ठिकै, अलि वाइट नै अलि राम्रो लाग्यो। र यहाँ बढाउन सक्नुहुन्छ, म 3 राख्छु, अलि बढ्यो हेर्नुहोस् अझै। ल हेर्नुहोस्, एकदम एकदम राम्रो बनिएको छ। अनि त्यस पछाडि फेरि स्ट्रोकमै जानुहोस्, स्ट्रोकमै गइसके पनि यहाँ बेबल राख्न सक्नुहुन्छ, बेबल एन्ड एनेबल। मैले बेबल राखेर यो हेर्नुहोस् अर्को खालको देखियो। र यसरी हामीले एउटा म्युजिक भिडियोको कभर बनाउन सकिन्छ। उहाँको आउँदै गरेको गीत भन्नुभएको छ, यो अवश्य पछि सुन्न सक्नुहुनेछ। र मैले यो तपाईँहरूलाई एउटा कभर बनाउने मात्रै सिकाएको हो यो भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। म सुरेन्द्र सेन्चुरी र बागलुङ टेक्नोलोजीलाई subscribe and like and comment गर्न भने नभुल्नुहोला भन्दै जय नेपाल। आजलाई यति, भोलि हामी फेरि जोडिनेछौँ यही कभरसँगै र म यो अझै मोडिफाई गरेर तपाईँहरूको माझ जोडिनेछु। अहिलेलाई भने यति भन्दै जय नेपाल। आदरणीय मित्र म महेश विश्वकर्मालाई पनि धेरै सम्झिँदै म बिदा हुन चाहन्छु। अहिलेलाई भने।